अहिलेको बालेनको चाहिँ 81 बिघा जमिन छ, त्यो जमिनलाई 11 बिघा हदबन्दी हो तराईमा, त्यो 11 बिघा मात्रै उहाँलाई दिएर अरू जमिन चाहिँ राज्यले हडपेर चाहिँ राज्यले चाहिँ अधिग्रहण गरेर भूमिहीन सुकुम्बासीलाई दिने या उद्योग धन्दा कल कारखाना के खोल्ने भन्ने किसिमको पहिला त्यो लागू हुनुपर्छ। त्यो भनेको सामन्ती भूमि समिति अन्त्य गर्ने भन्या हो र वैज्ञानिक भूमि सुधार लागू गर्ने भनेको चाहिँ भूमिहीन सुकुम्बासीहरूलाई चाहिँ जमिन दिने भन्या हो, यसरी लखेट्ने भन्या हो। त्यस कारण यो लखेट जसरी लखेटिएको छ, उनले एउटा सरकारको एउटा प्रहरी एउटा शक्तिको बलमा एउटा आतङ्क मचाइरहेको छ जनतामाथि। प्रधानमन्त्री जो बालेन शाह छ उहाँलाई गरिबको मर्म थाहै छैन, मजदुर किसान सुकुम्बासीहरूको मर्म थाहै छैन। उनी यसो चाहिँ अलिअलि चाहिँ यो मिडिया चलाएर आएको मान्छेलाई के थाहा? जनता त अब उर्लिन्छ, जनता त उर्लिन्छ। त्यो उर्लिसकेपछि अब केपी ओली भनौँ, अब शेरबहादुरहरूको हालत त के हुन्छ? हालत त अझै डेन्जर, अझै खराब त बालेन शाहको हुनसक्छ। गएर उहाँले अब कोहलपुर बजार भत्काउन सक्नुहुन्छ, अन्यदेखि लिएर चाहिँ कैलालीको चाहिँ सदरमुकाम भत्काउन सक्नुहुन्छ, सुर्खेतको सदरमुकाम सबै बजार भत्काउन सक्नुहुन्छ, धरान बजार आधा सहर चाहिँ सबै ओइलानी जमिन छ त्यो भत्काउन सक्नुहुन्छ, झापा मोरङ सुनसरी सबै आधा आधा जमिन चाहिँ ओइलानी जमिन छ, अब त्यो भत्काउन सक्नुहुन्छ। उहाँको भत्काउन सक्नुहुन्छ भने उहाँ अगाडि बढ्दा हुन्छ। तर यसरी नेपालको भूमिहीन सुकुम्बासी अव्यवस्थित रूपमा बसेका नेपाली जनताको समस्या हल हुँदैन। यो हल नहुने, आतङ्क मचाउने र जनतालाई चाहिँ पुरै दुःख दिने र चाहिँ अब पुँजीवादीहरूले चाहिँ वर्चस्व लिने नयाँको नाममा बालेन सरकार आएको छ। यो अत्यन्त क्रूर र अमानवीय ढङ्गले जनताप्रति व्यवहार गरेको, गरिबप्रति चाहिँ निर्मम भएको हामीले देखिरहेका छौँ। ठुलो यो देशमा विद्रोह हुन्छ र विद्रोहको निशाना बालेन शाहको जुन सरकार छ, प्रधानमन्त्रीको एउटा टिम छ, यो निशाना हुन्छ। यसलाई भोलि कुनै पनि जिल्लामा बहिष्कार पनि गर्न सक्छ।
के छ तपाईँहरू विद्रोह गर्ने जुन खालको सङ्केत तपाईँले बताउनुभयो, आधारहरू के छ विद्रोहको आधारहरू?
मान्छेलाई चाहिँ यसरी विस्थापित गरेर, यसरी चाहिँ स्कुलहरू भत्काएर, यसरी चाहिँ गुम्बाहरू भत्काएर, यो गरिबमाथि दमन गरेर मैकासुर हुन्छु भन्ने किसिमको यो किसिमको प्रवृत्ति यो ठिक छैन। राज्यको एउटा चाहिँ शक्तिको बलमा जनता दमन गर्ने एउटा क्रूर तानाशाही चाहिँ एउटा सरकार आयो, जसले नेपालको अन्तर्विरोधहरू बुझेन, नेपालको सबै खाले समुदाय वर्गहरूको समस्या बुझेन।
आरोप के खालको पनि आइरहेको छ भन्दाखेरि सुकुम्बासीको नाममा विभिन्न ठाउँमा जग्गा जमिन भवन गाडी व्यवसाय पेसा भएकाहरू चाहिँ हुकुमबासीको राज गर्दै सरकारी जग्गा अधिग्रहण गरेर बस्यो भन्ने खालको आरोप पनि लागिरहेको छ नि त।
घाँस बाँस कपासको केही व्यवस्था छैन, केही असहाय आसक्त अब एकलहरूको चाहिँ खाने बस्ने व्यवस्था भनिएको छ, तर त्यसमा पनि काँचो भात दिएर छेरौटी लागेर लामखुट्टेले टोकेर भागेर मान्छे निस्किएर आइसकेको छ। र अब स्थिति त्यस्तै पऱ्यो भने बस्तीमा फेरि पुनः पाल हालेर बस्ने स्थिति बन्ला नभन्न सकिँदैन। जमिनको अधिकार हुन्छ कि हुँदैन, होइन? उनीहरूले त कोठा भाडा पनि दिने कुराहरू छ, होइन? कोठा भाडाले चाहिँ जमिनको अधिकार पाउने कुरा समस्या हल हुन्छ त? यो गम्भीर कुरा छ। अहिले खोजिरहेको जमिनको अधिकारको कुरा हो, यहाँ कोठा भाडा अनि चाहिँ अपार्टमेन्टहरू लगेर त्यहाँ कैद गर्ने कुरा होइन। त्यस कारणले जमिनको अधिकार हुनुपर्छ भन्ने विषयमा हाम्रो देशभक्त अग्रगामी मोर्चाले स्पष्ट माग राख्दछ।
दर्शकवृन्द, निश्चय पनि यतिखेर हामी यो काठमाडौँ र भक्तपुरको सीमा क्षेत्र भनौँ, अझ यो भक्तपुर पर्छ विशेष गरी यो मनोहरा बस्ती, जहाँ चाहिँ दशकौँदेखि सुकुम्बासी भूमिहीनहरू चाहिँ यहाँ बाक्लो रूपमा बसोबास गर्दै आएको थियो। हामीलाई जानकारी आएअनुसार 900 परिवारभन्दा धेरै परिवारहरू चाहिँ यहाँ बसोबास गर्दै आएको थियो। केही समय यता विशेष गरी वैशाख 11, 12 र 13 गते 3 दिन लगाएर यो बस्ती चाहिँ अहिले बालेन सरकारले डोजर चलाएर पुरै ध्वस्त बनाइसकेको अवस्था छ, बस्ती खाली रहेको छ। यो बस्ती सँगसँगै अहिले यहाँको मात्र नभएर देशैभरको सुकुम्बासी बस्तीहरू, खोला किनार करिडोरको बस्तीहरू चाहिँ खाली गर्ने अभियानमा सरकार लागिरहेको छ। यो विषयसँग पेरिफेरीमा रहेर संवाद गर्नको निमित्त एकजना अग्रज व्यक्तित्व मसँग संवादको लागि जोडिनु भएको छ। नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
छोटोमा तपाईँको परिचयसहित अगाडि बढाउनु।
म चाहिँ, मेरो नाम सिबी लामा हो, देशभक्त अग्रगामी मोर्चाको संयोजक।
अहिले देशैभर यसरी सुकुम्बासी बस्तीहरूमा डोजर चलाएर बस्ती खाली गरिरहेको अवस्था छ। धेरै बस्तीहरू खाली भइसकेको छ। पीडितहरू अहिले यो बर्सातको समयमा कहाँ बस्ने, कहाँ सुत्ने, के गर्ने अन्यलमा भइरहेको छ। तपाईँले के सोचिरहनु भएको छ यो दृश्यहरू, यो परिघटनाहरू देख्दाखेरि चाहिँ?
अब यो वास्तवमा अब हामी देशभक्त अग्रगामी मोर्चाले चाहिँ यो अहिलेको संविधानभन्दा अगाडि जाने र यो संविधानमा अपुग जुन उत्पीडित जाति वर्ग समुदायहरूको अधिकारलाई स्थापित गर्ने गरी चाहिँ हामीले सोचिराखेको छौँ। त्यो चाहिँ अग्रगामी एउटा चाहिँ पक्षधर हुन्छ, प्रगतिशील पक्षधर हुन्छ र चाहिँ अहिलेको नयाँ जो जेनजी म्यान्डेटले दिएको जुन छ त्यो एउटा चाहिँ बाटो हुन्छ भनेर हामीले सोचिरहेको छौँ। तर अहिले हेर्दै जाँदा जो नयाँको नाममा बालेन सरकार आएको छ, यो अत्यन्त क्रूर र अमानवीय ढङ्गले जनताप्रति व्यवहार गरेको, गरिबप्रति चाहिँ निर्मम भएको हामीले देखिरहेका छौँ। यसै क्रममा अहिले जो विकासको नाममा या विविधको नाममा यो अहिले काठमाडौँ उपत्यकाभित्रको खोला नदी किनारमा वर्षौँदेखि बसिरहेका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरू बसिरहेका थिए। उनीहरूको कतिपय बस्तीहरू 40 वर्षभन्दा माथि, कतिपय बस्तीहरू 35 वर्षसम्म यसरी चाहिँ बसिरहेका आफ्नो अधिकारको खोजीमा जुन संविधानले पनि स्पष्ट रूपमा ऐन कानुनबाट अधिकार पाउँछ भनेर पर्खाइमा बसिरहेको अवस्थामा र अहिले यो भूमि समस्या समाधान आयोग अन्तर्गत आठौँ संशोधन, भूमि सम्बन्धी आठौँ संशोधन अन्तर्गत चाहिँ भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी, कमलर कमलरी, बादी, हलिया यी सबै खाले चाहिँ समस्या हल गर्ने भनेर ऐन कानुन बनेको छ। तर यो ऐन कानुनको सबै बरखिलाफ हुने गरी जुन ढङ्गको अहिलेको नयाँ सरकारले, नयाँ विकल्प दिने सरकारले चाहिँ हरकत गरेको छ, यो गम्भीर आपत्तिजनक छ र यसप्रति हामी गम्भीर आपत्ति प्रकट गर्न चाहन्छौँ। हाम्रो देशभक्त अग्रगामी मोर्चाको तर्फबाट यो गरिबहरूमाथिको दमन यो सही हुँदैन। यो दमनले आज यो सरकारको उदाङ्गो एउटा चाहिँ स्थिति के हो त? के अरबौँपति खरबौँपतिको मात्रै पक्षपोषण गर्ने हो र गरिब निमुखाहरूको अब अधिकार स्थापित नहुने हो त? सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन संविधान छ, यो संविधानले नपुगेको विषयलाई पनि अब पुर्याएर चाहिँ अगाडि लानुपर्ने विषयमा भूमिहीन सुकुम्बासी अव्यवस्थितहरूको जमिनको जुन अधिकार छ, त्यो जमिनको अधिकार दिनुपर्ने विषयमा चाहिँ ऊ अमानवीय ढङ्गले, असंवैधानिक ढङ्गले, निर्मम तरिकाले जसरी चाहिँ 2 दिनभित्र खाली गर भन्दै उसलाई यो सुकुम्बासीहरू कुनै पनि सामानहरू झिक्न नदिकन घेराबन्दी गरेर हजारौँ चाहिँ सशस्त्र प्रहरी र जनपद प्रहरी चाहिँ को शक्ति लगाएर जबरजस्त उठीबास लगाउने, डोजर लगाउने काम गरिरहेको छ। यो अहिलेको संविधान सम्मत पनि छैन र अहिलेको आठौँ संशोधन ऐन जो भूमि समस्या समाधान आयोगद्वारा चाहिँ लगत सङ्कलन गर्ने र यसलाई प्रमाणित गर्ने अनि यसलाई चाहिँ विधि प्रक्रियाबाट चाहिँ एउटा समस्या समाधान गर्ने भन्ने कानुन छ, यसको पुरै उल्लङ्घन गरेर एउटा चाहिँ आफ्नो एउटा चाहिँ शक्तिको दम्बमा गरिबमाथि चाहिँ दमन मच्चाएको छ। यो यसले यो देशमा निकास दिँदैन। त्यस कारणले निकास दिनको निम्ति यो सरकार जानुपर्छ तत्काल। यदि त्यसो भएन भने ठुलो यो देशमा विद्रोह हुन्छ र विद्रोहको निशाना बालेन शाहको जुन सरकार छ, प्रधानमन्त्रीको एउटा टिम छ, यो निशाना हुन्छ। यो यसलाई भोलि कुनै पनि जिल्लामा बहिष्कार पनि गर्न सक्छ।
के छ तपाईँहरू विद्रोह गर्ने जुन खालको सङ्केत तपाईँले बताउनुभयो, आधारहरू के छ विद्रोहको आधारहरू चाहिँ?
विद्रोहको आधार त नम्बर 1 यो गरिब भूमिहीन सुकुम्बासीको जमिनको अधिकार नदिकन लखेट्ने काम भएको छ र नम्बर 2 अब उनीहरूको अधिकारलाई एउटा हेलचेक्राइ गरेर यहाँनिर अब यिनीहरूलाई जे गर्दा पनि हुन्छ भन्ने किसिमको जुन किसिमको परिस्थिति छ, यसको निम्ति एउटा चाहिँ नयाँ नीतिलाई जुन पुरानै नीति जुन छ भूमि समस्या समाधान आयोग, यो आयोग अन्तर्गतबाट हल गर्नुपर्ने कुरामा यसलाई चाहिँ व्यवस्था गरेर चाहिँ मनपरी ढङ्गले हिँडेको छ, यसलाई ठिक ट्र्याकमा ल्याउनुपर्छ भन्ने लाग्छ।
बस्तीमा डोजर चल्यो, संरचनाहरू ढल्यो, आज बस्ती रित्तिएको छ, खाली भएको छ। यो बस्तीसँगै रहेको विभिन्न चाहिँ धार्मिक सांस्कृतिक धरोहर पनि ढलेको छ। शिक्षासँग सम्बन्धित, स्वास्थ्यसँग सम्बन्धित धरोहरहरू पूर्ण रूपमा ध्वस्त गरेर आएको छ। के भन्नुहुन्छ?
होइन, यहाँ देखिएको छ यो सरस्वती आधारभूत स्कुल 8सम्म भएको स्कुल आज भत्काइएको छ। त्यो स्कुलको व्यवस्थापन समिति भत्काउने विरुद्धमा छ अनि गुम्बाहरू भत्काएका छन्। यहाँ त राज्यको एउटा चाहिँ शक्तिको बलमा जनता दमन गर्ने एउटा क्रूर तानाशाही चाहिँ एउटा सरकार आयो, जसले नेपालको अन्तर्विरोधहरू बुझेन, नेपालको सबै खाले समुदाय वर्गहरूको समस्या बुझेन। मुख्यतः नेपालको ऐलानी जमिनमा बस्ने नेपाली जनताहरू हिजो ब्राह्मणवादी सामन्ती केन्द्रीकृत एकात्मक राज्य व्यवस्थाले बहिष्करणमा पारेको 240 वर्षदेखि बहिष्करणमा पारेको समुदाय जो आदिवासी जनजातिहरू र विशेष दलितहरू चाहिँ यो ऐलानी जमिनमा छ, अहिले उनीहरू 20 वर्ष पछाडि धकेलियो।
अहिले पछिल्लो समयमा चाहिँ यो घटना परिघटनाको परिदृश्यसँगै आरोप के खालको पनि आइरहेको छ भन्दाखेरि सुकुम्बासीको नाममा विभिन्न ठाउँमा जग्गा जमिन भवन गाडी व्यवसाय पेसा भएकाहरू चाहिँ हुकुमबासीको राज गर्दै सरकारी जग्गा अधिग्रहण गरेर बस्यो भन्ने खालको आरोप पनि लगाइरहेको छ त।
होइन, त्यो आरोप मात्रै हो। अब हुकुमबासी भन्ने कुरा त नेपाली शब्दमा काहीँ देखेको छैन र ऐन कानुनमा पनि देखिएको छैन। सुकुम्बासी, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी भन्ने छ, त्यसको सन्दर्भमा स्पष्ट ऐन कानुनले किटान गरेको छ। को हुकुमबासी को सुकुम्बासी भन्ने कुरा होइन, त्यहाँ स्पष्ट ऐन कानुनले किटान गरेको छ। त्यहाँ चाहिँ अब वास्तविक सुकुम्बासीले चाहिँ रातो फर्म भर्ने र अव्यवस्थितहरूले सेतो फर्म भर्ने स्पष्ट छ नि। त्यहाँ त यो दुनियाँदारी यो बनावटी कुरा यहाँ छँदै छैन।
के छ पछिल्लो समय बस्ती सखाप पारे पश्चात यहाँको परिवारहरू, यहाँको स्थानीयहरूको अवस्था के छ, कहाँ बसिरहेका छन्, उनीहरूलाई घाँस बाँस कपासको व्यवस्थापन कसरी गरिरहेको छ, के जानकारी आएको छ?
घाँस बाँस कपासको केही व्यवस्था छैन। केही असहाय आसक्त अब एकलहरूको चाहिँ खाने बस्ने व्यवस्था भनिएको छ, तर त्यसमा पनि काँचो भात दिएर छेरौटी लागेर लामखुट्टेले टोकेर भागेर मान्छे निस्किएर आइसकेको छ। र अब स्थिति त्यस्तै पऱ्यो भने बस्तीमा फेरि पुनः पाल हालेर बस्ने स्थिति बन्ला नभन्न सकिँदैन।
भने पछाडि जति पनि सञ्चार माध्यमहरू मार्फत अहिले वास्तविक सुकुम्बासीहरूलाई सरकारले अस्थायी रूपमा बसोबासको व्यवस्था गरिएको छ भन्ने सूचनाहरू सबै भ्रम हो।
त्यो भ्रम हो। अब यहाँ गएकै छैन त। यहाँ त्यो त एउटा कुरा के हो भन्दाखेरि त्यहाँ आन्दोलनमा आउँछ भनेर कैद गरिएको हो। यो त मुख्य षड्यन्त्र त यहाँनिर देखिराखेका छौँ। अधिकार स्थापित गर्नको निम्ति जनताले अब आन्दोलन पनि गर्न नहुने भन्ने किसिमको चाहिँ यहाँ हामीले देखिराखेका छौँ। अब त्यहाँ लगेर लाने अनि त्यस पछाडि चाहिँ त्यहाँ के हो त भन्ने त्यहाँको जो जाने या चाहिँ यहाँ सबै भूमिहीन सुकुम्बासी अव्यवस्थितहरूले जानकारी पाउनु पर्यो नि त। कहिलेसम्म जमिन हुन्छ, जमिनको अधिकार हुन्छ कि हुँदैन, होइन? उनीहरूले त कोठा भाडा पनि दिने कुराहरू छ, होइन? कोठा भाडाले चाहिँ जमिनको अधिकार पाउने कुरा समस्या हल हुन्छ त? यो गम्भीर कुरा छ। अहिले खोजिरहेको जमिनको अधिकारको कुरा हो। यहाँ कोठा भाडा अनि चाहिँ अपार्टमेन्टहरू लगेर त्यहाँ कैद गर्ने कुरा होइन। त्यस कारणले जमिनको अधिकार हुनुपर्छ भन्ने विषयमा हाम्रो देशभक्त अग्रगामी मोर्चाले स्पष्ट माग राख्दछ। त्यसको निम्ति अहिले मान्छेलाई चाहिँ यसरी विस्थापित गरेर, यसरी चाहिँ स्कुलहरू भत्काएर, यसरी चाहिँ गुम्बाहरू भत्काएर, यो गरिबमाथि दमन गरेर मैकासुर हुन्छु भन्ने किसिमको यो किसिमको प्रवृत्ति यो ठिक छैन।
सरकारले त करोडौँ लगानी गरेर सुकुम्बासी व्यवस्थापनको निमित्त भनेर अपार्टमेन्ट शैलीमा त्यसरी भवन बनाएर राखेको छ। सुकुम्बासीहरू वास्तवमा त्यहाँ जान नचाहनुको कारण चाहिँ के हो?
त्यहाँ पोकापोकी बोकेर थापाथलीको आजभन्दा 4 वर्ष अगाडि नै गएको, तर त्यहाँ समुदायले पनि बस्न दिएन। त्यहाँनिर चाहिँ कुनै बस्ने किसिमको सुकुम्बासीहरूसँग स्पष्ट सम्झौता पनि गरेको छैन। अनि हचुवामा लगेर चाहिँ त्यहाँनिर चाहिँ यहाँ छ उहाँ छ भनेर जुन यहाँ मिडियाबाजी गरेको छ, यो भ्रमका कुरा हुन्, सबै केही पनि होइन।
अहिले हामीले अघि भर्खरै पनि यहाँको पीडितहरूसँग केही संवाद गर्दाखेरि क्यामेरामा कैद गरेर आफ्नो पीडा, आफ्नो समस्याहरू व्यक्त गर्न चाहिरहेका छैनन्। कारण सरकारले व्यवस्थापन नगर्दा पनि हामी आफ्नै पैसाले कोठा भाडामा लिएर बस्छौँ भन्दा पनि सुकुम्बासी बस्तीबाट आएको भन्ने जानकारी आए पश्चात कोठा भाडामा नपाउने खालको स्थिति सिर्जना भएको छ। यो अमानवीय खालको चाहिँ वातावरण सिर्जना भएको छ। के भन्नुहुन्छ?
होइन, यो त पुरै अब यो सरकारले पनि अभिभावकत्व भूमिका नखेलिकन एउटा अमानवीय ढङ्गले व्यवहार गरेको हुनाले त्यो व्यवहारहरू छिटपुट आउन सक्छ, त्यस्तो हुन पनि सक्छ। अब तर त्यस्तो ठिक होइन, ठिक होइन। अहिलेको स्थितिमा नेपालको संविधानमा सामन्ती भूसमिति अन्त्य गरेर वैज्ञानिक भूमि सुधार लागू गर्ने भनिएको छ, त्यो अनुसार हिँड्न पर्यो बालेन सरकार। त्यो भनेको सामन्ती भूसमिति अन्त्य गर्ने भनेको त जस्तो अहिलेको बालेनको चाहिँ 81 बिघा जमिन छ, त्यो जमिनलाई 11 बिघा हदबन्दी हो तराईमा, त्यो 11 बिघा मात्रै उहाँलाई दिएर अरू जमिन चाहिँ राज्यले हडपेर चाहिँ राज्यले चाहिँ अधिग्रहण गरेर भूमिहीन सुकुम्बासीलाई दिने या उद्योग धन्दा कल कारखाना के खोल्ने भन्ने किसिमको पहिला त्यो लागू हुनुपर्छ। त्यो भनेको सामन्ती भूसमिति अन्त्य गर्ने भन्या हो र वैज्ञानिक भूमि सुधार लागू गर्ने भनेको चाहिँ भूमिहीन सुकुम्बासीहरूलाई चाहिँ जमिन दिने भन्या हो, यसरी लखेट्ने भन्या हो। त्यस कारण यो लखेट जसरी लखेटिएको छ उनले एउटा सरकारको एउटा प्रहरी एउटा शक्तिको बलमा एउटा आतङ्क मचाइरहेको छ जनतामाथि।
अहिले प्रधानमन्त्री बालेन शाहले त पटक पटक आफ्नो सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस पोस्ट गरेर वास्तविक सुकुम्बासीको हामी उचित व्यवस्थापन गर्छौँ, यहाँ चाहिँ राजनीतिक घुसपैठ भयो, कसैले उक्साएको भरमा चाहिँ यहाँ आन्दोलन गर्ने तयारी गरिरहेको छ, नउक्साउन अनुरोध गरिरहेको छ नि त। तपाईँ यसो बोलिरहँदाखेरि के भन्नुहुन्छ?
होइन, त्यो कुरा त गर्नुहोस् न त, गर्नुहोस् न त, हामी आउनुहोस्, हामीसँग सम्झौता गर्नुहोस्। अब विभिन्न चाहिँ सङ्घ सङ्गठनहरू छ, काम गरेर देखाए त अनि आउँदै आउँदैन आन्दोलन गर्नु लागि नि। अब उहाँले त अझै उहाँ तराई सबै चाहिँ अब सूचना जारी गरिसकेको आएको छ रिपोर्ट। अब तराईमा गयो भने सबै जिल्ला आधा आधा जिल्ला चाहिँ ओइलानी जमिन छ, ओइलानीप्रति सार्वजनिक जमिन छ। अब गएर उहाँले अब कोहलपुर बजार भत्काउन सक्नुहुन्छ, अन्त्यदेखि लिएर चाहिँ कैलालीको चाहिँ सदरमुकाम भत्काउन सक्नुहुन्छ, सुर्खेतको सदरमुकाम सबै बजार भत्काउन सक्नुहुन्छ, धरान बजार आधा सहर चाहिँ सबै ओइलानी जमिन छ त्यो भत्काउन सक्नुहुन्छ, झापा मोरङ सुनसरी सबै आधा आधा जमिन चाहिँ ओइलानी जमिन छ, अब त्यो भत्काउन सक्नुहुन्छ। उहाँको भत्काउन सक्नुहुन्छ भने उहाँ अगाडि बढ्दा हुन्छ। तर यसरी नेपालको भूमिहीन सुकुम्बासी अव्यवस्थित रूपमा बसेका नेपाली जनताको समस्या हल हुँदैन। यो हल नहुने, आतङ्क मचाउने र जनतालाई चाहिँ पुरै दुःख दिने र चाहिँ अब पुँजीवादीहरूले चाहिँ वर्चस्व लिने यो कुरा हो। त्योभन्दा पनि अलि तल्लो स्तरबाट यहाँ हेर्दाखेरि हामीले यो जो थापाथली बस्ती भत्काइराखेको छ, थापाथली बस्ती बसेको भनेको त्यो युएन पार्कमा हो। युएन पार्क भनेको चाहिँ त्यो अमेरिकन डलर आउँछ त्यहाँ, त्यो अमेरिकन डलर पचाउनको निम्ति अहिले यति बेला त्यो थापाथली भत्काइराखेको छ। त्यसकारण त्यो कमिसनखोर डलरमा बिक्नेहरू को को छ यसको छानबिन हुनुपर्छ। अर्को मनहरा जो आयो भत्काइयो, यो मनहरा जग्गा एकीकरण आयोजना अन्तर्गत चाहिँ ठुलो भूमाफियाहरूको चलखेल छ। यो खोला वरिपरि जग्गा दर्ता गर्नेहरू हजारौँ के अरे चाहिँ रोपनी जग्गा दर्ता गर्नेहरू छ। यिनीहरू माफियाहरूको ठुलो चलखेल अन्तर्गत चाहिँ यहाँ एउटा चाहिँ यो सुकुम्बासीहरू मारमा परेका छन्। त्यस कारणले गर्दाखेरि यो अब यसलाई त नीतिगत रूपले हल गर्नु पर्यो। अहिले त नीति जुन भूमि समस्या समाधान आयोग छ, आयोगले स्पष्ट नीति गरेको छ नि त, त्यसले लगत सङ्कलन गरेर प्रमाणित गरेर अनि विधि प्रक्रियामा लगेर अगाडि बढाउँ त भइहाल्छ नि। अब त्यो छैन, 81 भत्काएको छ, मान्छेको चाहिँ लाखौँ चाहिँ को चाहिँ धनजनको क्षति गरिदिएको छ अनि मैकासुर भएको छ। त्यो प्रधानमन्त्री त्यस्तो हुने कुरा होइन नि त। नेपाल
बस्ती खाली भएको आज त धेरै दिन भइसक्यो, बर्सातको समय पनि सुरु भइसकेको छ। आज पनि धेरै ठुलो बर्सात पर्यो। हामी आफै पनि यहाँ संवादको लागि यहाँ टाउको लुकाएर संवाद गर्नुपर्ने अवस्था आएको छ। पीडितहरू आफ्नो सामान व्यवस्थापनको लागि झरीको बावजुद पनि सामान व्यवस्थापन गरिरहेको छ। सरकारसँग पीडित पक्षबाट केही संवाद अगाडि बढिरहेको छ अहिले?
सरकार त कुनै हालतमा संवाद गर्ने पक्षमै छैन। ऊ त खालि भत्काउन मात्रै जानेको छ। उनले त अब समस्या निम्त्याउने मात्रै हो। समस्या समाधान गर्ने हो भने त विधि बनाइन्छ, कानुन बनाइन्छ, अनि त्यहाँदेखि लिएर हल गर्नको निम्ति विभिन्न चाहिँ एउटा चाहिँ सुझाव समिति होला, के होला, त्यसरी जान्छ नि। यो त
भनेपछि प्रधानमन्त्री बालेन शाहले यो बेला कुनै पनि संयम त नअपनाएर कुनै पनि व्यवस्थापनको उपायहरू योजनाहरू प्रश्न नबनाइकन अन्धाधुन्द डोजर चलाएर बस्ती खाली गर्यो।
उहाँको त के हो भन्दा उहाँलाई त थाहै छैन। प्रधानमन्त्री जो बालेन शाह छ उहाँलाई गरिबको मर्म थाहै छैन, मजदुर किसान सुकुम्बासीहरूको मर्म थाहै छैन। उनी यसो चाहिँ अलिअलि चाहिँ यो मिडिया चलाएर आएको मान्छेलाई के थाहा। त्यस कारणले उहाँले साँच्चीकै राजनीति गर्नुपर्छ र यो देशको नेतृत्व गर्नुपर्छ भने यो सबै खाले नेपालको अन्तर्विरोध बुझ्नुपर्छ। यहाँ जातीय रूपमा अन्तर्विरोध पनि छ, त्यसलाई पनि बुझ्नु पर्यो। वर्गीय रूपमा भएको अन्तर्विरोध पनि बुझ्नु पर्यो। यस्तो राष्ट्रिय स्वाधीनताको विषयहरू पनि बुझ्न पर्यो। यहाँ चाहिँ आन्तरिक राष्ट्रियताको विषयहरू पनि छ, जो पहिचानका विषयहरू, यी सबै अन्तर्विरोध बुझ्नु पर्यो। अनि मात्रै उहाँले यो हल गर्ने कुराहरू चाहिँ एउटा विधिसम्मत ढङ्गले जान सक्छ। होइन भने त यो ढङ्गले त एउटा अराजक, एउटा चाहिँ आतङ्क मचिन्छ। त्यस कारणले यो आतङ्क मचाएर निकास हुँदैन।
अबको केही दिनमा नै यो पीडितहरूलाई व्यवस्थापन गरेन भने टु the point भनिदिनुहोस्, तपाईँहरूको योजना तयारी के छ?
अब केही समयमै यसको समस्या समाधान आएन भने हामीले त तुरुन्तै अब धरनादेखि अगाडि बढ्न पर्ने हुन्छ। धरनादेखि अगाडि बढ्दै जाँदाखेरि अब टेरेन भने बहिष्कारसम्म जानुपर्ने हुन्छ। भोलि भा अब रासोपा पार्टी बहिष्कार पो गर्नुपर्ने हो कि भा उसको पार्टी कार्यालयहरू सबै लखेट्नुपर्ने पो हो कि होइन, वर्ग दुश्मनको पार्टी कार्यालय लखेट्नुपर्ने पो हो कि, यो त आउन सक्छ। अब नेपालको सबै खाले ओइलानी 17% जमिनमा, ऐलानी जमिनमा नेपाली जनता अहिले पनि बसिरहेछ त। त्यस कारणले गर्दाखेरि यो नेपालको सामन्ती भूस्वामित्वको अन्त्य गरेर वैज्ञानिक भूसुधार लागू गर्ने भन्ने विषय सही ढङ्गले लागू गर्नु पर्यो नि। यहाँ त वैज्ञानिक भूसुधार होइन, वैज्ञानिक कुठीव्यास पो लागू गर्न थाल्यो। र त्यस कारणले गर्दा यहाँ त अनौठो कुरा आयो क्या। यसरी त जनता त अब उर्लिन्छ, जनता त उर्लिन्छ। त्यो उर्लिसकेपछि अब केपी ओली भनौँ, अब शेरबहादुरहरूको हालत त के हुन्छ, हालत त अझै डेन्जर, अझै खराब त बालेन शाहको हुनसक्छ। त्यसले त्यस्तो नहोस्। हामी देशभक्त अग्रगामी मोर्चाको तर्फबाट यो जुन भूमिहीन सुकुम्बासी गरिबप्रति जुन किसिमको दमन गरेको छ, यो दमन अन्त्य हुनुपर्छ र यसले निकास दिँदैन। यसले के गर्छ त भन्दाखेरि ठुलो समस्या जन्माउँछ। अब यो गरिब वर्गहरूको ठुलो धनजनको क्षति गरेर यहाँ समृद्धि हुँदैन, यहाँ शान्ति हुँदैन, यहाँ न्याय हुँदैन। न्याय, शान्ति, समृद्धि हुनको निम्ति त जनता खुसी हुनु पर्यो, जनता सम्पन्न हुनु पर्यो नि। जनतालाई सिद्ध्याएर चाहिँ समृद्धि हुन्छ। त्यस कारणले यो विकासको कुरा पनि विकास र जनता अनि प्रकृति योसँग सम्बन्धित भएर लान सक्नु पर्यो। यसमा कमी कमजोरी छ, यो तुरुन्तै सुधार्नुपर्छ। यदि भएन भने देशव्यापी रूपमा अब आन्दोलन उठ्छ, यसको नेतृत्व देशभक्त अग्रगामीले गर्न सक्छ।
के भन्नुहुन्छ अन्तमा, जुन पीडितहरू अहिले यो बर्सातको समयमा समस्यामा छन्, मानसिक रूपमा, स्वास्थ्यको रूपमा अनि शारीरिक रूपमा उनीहरू समस्या खेपिरहेका छन्, आफ्नो धनजनको क्षति बेहोरिरहेका छन्, तिनीहरूलाई चाहिँ मानसिक रूपमा के खालको सल्लाह सुझाव दिनुहुन्छ?
होइन, उहाँहरू अहिले मर्न तयार छन्, तर हामीले भनिराखेको छौँ एउटा शान्तिपूर्ण ढङ्गले चाहिँ समस्या हल होस्, त्यतातिर पनि जानुपर्छ, त्यतातिर नि सोच्नुपर्छ पनि हामीले भनिराखेका छौँ। अब यही ढङ्गको अब समस्यालाई चाहिँ सम्बोधन नगरिकन यो मान्छेको बिचल्ली मात्रै गर्ने हो भने त मान्छे त एक दिन त यहाँ सडकमा आउँछ, सडकमा मात्रै होइन चाहिँ सिंहदरबारभित्र छिर्छ, अनि मात्रै थाहा हुन्छ के। त्यस कारणले गर्दाखेरि तुरुन्तभन्दा तुरुन्त यो समस्याको हल हुनुपर्छ।
के छ अन्तमा बालेन सरकारलाई तपाईँको व्यक्तिगत अनि तपाईँको मोर्चाको तर्फबाट सुझाव सन्देश के छ?
देशभक्त अग्रगामी मोर्चा अन्तर्गत यो भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी, गुठी पीडित, यो कमलर, कमलरी बादी, हलिया, मुक्त कमाइया, यो सबै खाले चाहिँ समस्याको हल विधिसम्मत ढङ्गले लान पर्यो। विधिसम्मत ढङ्गले नलगिकन यो बलजफ्ती राज्य आतङ्क मचाउन थालियो भने एक दिन दुर्घटना हुन्छ। त्यो दुर्घटना भनेको चाहिँ नराम्रो परिणाम हुनसक्छ दुर्घटनाले। त्यस कारण त्यो नराम्रो परिणाम चाहिँ बाट जोगिनको निम्ति यो अहिले सरकार तुरुन्तभन्दा तुरुन्त सही ढङ्गले आफ्ना नीतिहरू अगाडि बढाउनुपर्छ। मतलब अब यो जुन छ यसको हल हुनुपर्छ, जमिनको अधिकार पाउने विषयमा हल हुनुपर्छ। यदि त्यसो भएन भने अर्को खाले विद्रोह, राजनीतिक विद्रोह जन्मिन्छ यहाँ। त्यस कारण त्यसको लागि चाहिँ चाँडोभन्दा चाँडो यहाँ समस्या हल होस्।
हस्, धन्यवाद सबैको लागि। हस्, निश्चय पनि दर्शकवृन्द, हामीले स्थलगत रिपोर्टिङको क्रममा यो भक्तपुरमा रहेको मनोहरा बस्तीमा आइपुगेका थियौँ। यहाँ हामीले विभिन्न व्यक्तिहरूसँग संवाद गरिरहँदाखेरि अबको केही दिनमा नै बालेन सरकारले पीडितहरूलाई स्थायी रूपमा व्यवस्थित नगरेको खण्डमा आन्दोलन चर्काउने, विद्रोह गर्ने, सिंहदरबारसम्म घेराउ गर्ने खालको उहाँहरूको तयारी रहेको जानकारी आएको छ। त्यो नहोस्, बालेन सरकारले अहिलेको सुकुम्बासी भूमिहीनहरूलाई कोठाको मात्र बन्दोबस्त गर्ने होइन, उहाँले भूमिसँग सम्बन्धित अधिकारको सुनिश्चितता गरियोस् भन्ने उहाँहरूको चाहना छ। यी सबै कुरामा अहिलेको सरकार सफल रहोस्, सुकुम्बासी सधैँको लागि यो समस्या व्यवस्थित गरोस् भन्ने हाम्रो पनि अपेक्षा, सम्पूर्ण जनअपेक्षा पनि त्यही रहेको छ। आगामी दिनहरूमा पनि हामीले सुकुम्बासीहरूको, भूमिहीनहरूको समस्या पीडा के छ, उहाँहरूको थप अपडेट चाहिँ यहाँहरूको माझमा उपस्थित हुने जानकारी गर्दै यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। यतिन्जेलसम्म यहाँ हामीलाई हेरेर साथ दिनुभयो, तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यहाँहरू सम्पूर्णको दिन शुभ रहोस्।